मान्छेहरू धेरै सेल्फिस हुन्छ, बुझ्नुभयो नि। आफ्नो घरमा पानी आएपछि चाहिँ सुख, अर्काको घरमा नआएपछि वास्ता हुँदैन नि।
बिर्सिने क्या।
अहिले आफ्नो घरमा आएन नि त होइन।
अह अह
अनि अब सबैजनालाई अब कोकामा त्यत्रो पाइप डढा हेर्नु त, डेली डेली पाइप जलिरहेछ।
हो हो उहुँ,
त्यो मेयर होइन, रात नभनी दिन नभनी भोक नभनी प्यास नभनिकन त्यो स्याउलाले त्यत्रो 4-5 जना केटाहरू गएर निभाएको निभाएछ।
उहुँ, हो हो निभाउँदै ओहो
उसले के खान्छ भनेर नि कसैलाई वास्ता छैन, बुझ्नुभयो नि।
छैन हो
कति प्रयास गरिरहेछ धरानको लागि पानी पुर्याउनुको लागि भनेर, जलाउनेले जलाइरहेछ, निभाउनेले निभाइरहेछ, पानी आएन भनेर बौलाइरहेछ मान्छेहरू।
उहुँ,
तपाईँको अपडेट देखिरहेको हुन्छ त्यो आरा धरानको तल रोज गार्डनको है।
हो उहुँ, उहुँ,
अनि धरानमै भए पनि अब यहाँ खासै आइदिएर, तर त भिडियो हेर्दाखेरि चाहिँ हुन्छ नि एउटा इच्छा, ओहो यस्तो भइसकेछ भन्ने हुन्छ।
हो पक्कै जाउँ जाउँ है।
जाउँ जाउँ। डेभलप भएको क्षेत्र चाहिँ यो हो होइन।
उहुँ,
अरू क्षेत्रभन्दा नि यो क्षेत्र चाहिँ किन भयो भन्दाखेरि ल्याक अफ स्पेस होइन।
हो
अब अरू ठाउँ गर्नु पर्दाखेरि गर्नु त सक्ने हो, नगर्नु सक्ने त होइन, तर विवाद बेसी हुन्छ क्या।
हो आहा आहा हो
त्यहाँको वडा अध्यक्षदेखि लिएर त्यहाँको हरेक चिजमा विवाद हुन्छ।
उम्, उम्,
विरक्तेर बस्नुभएको छ, व्यापार छैन भने या घरको मानसिक तनाव छ भने यहाँ आउनुहोस्, जे प्रकृतिले तपाईँलाई निको बनाइदिन्छ।
एकदम
मान्छेहरू कम्पेयर गर्नुहुन्छ काठमाडौँको मेयरसँग। काठमाडौँमा एक वर्षको बजेटै 24 अरब 25 अरब हुन्छ होइन।
हो उहुँ,
त्यत्रो बजेट त्यो पनि सकाउनु सक्दैन उहाँहरूले एक वर्षमा।
हो पक्कै एकदम
अनि धरानमा कति बजेट हुन्छ होला भन्नु त काठमाडौँ।
हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना 22 गतेको दिन र शनिबारको दिन चाहिँ म चाहिँ ट्याक्क अहिले चाहिँ आरा धरानदेखिको चाहिँ अब पथ मार्गतिर जाँदैछु र आउनुहोस् म तपाईँहरूलाई लिएर जानेछु। आजको दिनमा चाहिँ आरा धरानदेखिको पथ मार्ग कहाँसम्म निर्माण भएको छ र उता चाहिँ हाम्रो सर हुनुहुन्छ र त्यसै गरी अब म अगाडि लागेँ र आज चाहिँ म एक्लै जाँदैछु क्या। उफ, र माथि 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 माथिसम्म म जानेछु आजको दिनमा चाहिँ। आहा, कहाँसम्म म तपाईँलाई लिएर जानेछु आज। जाउँ जहाँसम्म अब हुन्छ त्यहाँसम्म होइन, जहाँसम्म चाहिँ अब सकिन्छ होइन। फेरि म त थाकिहाल्छु नि त छिट्टो। म सकेसम्म चाहिँ तपाईँलाई जहाँसम्म यो बाटो निर्माण हुँदैछ होइन, काम हुँदैछ अहिले, त्यो ठाउँमा चाहिँ लाने कोसिस गरिरहेको छु। अन्तिमसम्म भिडियोलाई हेरिदिनुहोस् है। र बाटो कस्तो कस्तो भएको छ अब देख्नु त धेरै नै देखिसक्नु भएको छ, त्यही पनि उमा अनलाइन टिभीमा चाहिँ अब देख्नु भएको छैन नि त कति। त्यो भएको हुनाले आज तपाईँहरूलाई लिएर जाँदैछु र त्यो बाटो बाटोमा क्या फेरि फलफुलहरू पनि फल्दैछ, अनि कति फल्दैछ त फलफुलहरू त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अब चाहिँ म लागेँ उकालो, यहाँबाट चाहिँ गाह्रो छ, यति हिँडेको थाकिहालेँ कि भने गाह्रो छ हौ म चामलिङलाई। पथमार्ग आउँदै गर्दाखेरि अब मेरो दर्शकहरूलाई चाहिँ म आज पथमार्ग लिएर जाँदैछु हजुरहरूलाई भनेर चाहिँ लिएर जाँदैछु। जाँदै गर्दा चाहिँ मेरो एकदमै धेरैभन्दा धेरै उमा अनलाइन टिभीलाई माया गर्नुहुने मेरो एकजना चाहिँ प्यारो दर्शक उहाँ हुनुहुन्छ र उहाँलाई ट्याक्क भेटाएँ क्या। र के पो भन्नुभयो हजुरको नाम?
ए, मेरो नाम सन्दीप ताम्राकार हो।
सन्दीप ताम्राकार हुनुहुन्छ।
हजुर,
र कति नम्बरबाट तपाईँ धरान?
म धरान 9बाट हो।
ए धरान 9बाट।
हजुर
र विशेष गरी तपाईँ आज यहाँ घुम्न आउनुभएको र कसरी घुम्न आउनुभयो अरे अलिकति जानकारी दिनुहोस् न।
हजुर
यो ठाउँ अब तपाईँ धरान निवासी नै हुनुहुन्छ, कति कुरा सबै थाहा छ र पनि अलिकति
हजुर हजुर हजुर। खासमा चाहिँ अब अहिले त हाम्रो व्यापार पनि अलिक राम्रो भइरहेको छैन नि त।
ए व्यापार भन्नाले के व्यापार गर्नुहुन्छ?
त्यही अब मेरो फोटो स्टुडियो हो, अनि त्यो क्रिएटिभ फोटो स्टुडियो हो है।
ए फोटो स्टुडियोको नाम पनि भनिदिनुहोस् न। अह
अनि बिहाको लगाउनु पनि सक्यो नि त, काम पनि सक्यो एडिटिङको।
अह अह अह
अनि त्यही युट्युबमा भिडियोहरू हेरिराखिन्छ।
ए
अनि तपाईँको भिडियो विशेष गरेर बेसी हेर्ने गर्छु।
ओहो
अनि तपाईँको अपडेट देखिराखेको हुन्छु त्यो आरा धरानको तल रोज गार्डनको है।
ओ
अनि धरानमै भए पनि अब यहाँ खासै आइदिएर, तर त भिडियो हेर्दाखेरि चाहिँ हुन्छ नि एउटा इच्छा, ओहो यस्तो भइसकेछ भन्ने हुन्छ।
हो पक्कै जाउँ जाउँ है।
जाउँ जाउँ।
अनि त्यही भएर आज साथी पनि छुट्टीकोतिर आएकोले गर्दाखेरि, हजुर मेरो साथी हो, अनि ऊ आएकोले गर्दाखेरि जाउँ न यतै घुम्न, अन्त कहाँ जाने भनेर शीतल ताप्नु पनि यहाँ आइपुगेको।
ए यता उहाँ हुनुहुन्छ साथी। ओ पक्कै। ए भनेपछि जे होस् अब धरानको अब हरेक कुराहरू अब हेरि नै राख्नु भएको छ। अझै त्यो यहाँ चाहिँ अब उमा अनलाइन टिभीबाट चाहिँ हेर्नुभएका होइन, नयाँ नयाँ बन्दै गरेका कुराहरू होइन।
हो हजुर, तपाईँकोमा अपडेट एकदम राम्रो आउँछ होइन, लामो हुँदैन, ठिक्कको स्वादिलो हुन्छ क्या, हेर्दा पनि पुरै भिडियो नै हेर्नु मन लाग्छ क्या।
ओहो भनेपछि पुरै हेर्ने गर्नुहुन्छ।
अनि पुरै एकदम पुरै हेर्छु, यो तपाईँले जति पनि अपडेट दिनुभएको छ नि त्यो सब ठाउँ हेरेँ। अनि जस तपाईँको भिडियो जस्तो छ त्यस्तै नै रहेछ क्या त्यो प्रत्यक्ष।
भनेपछि प्रत्यक्ष आउँदा पनि जस्ताको जस्तै छ है।
हजुर त्यस्तो कसैको त कुनै कुनैहरूले त अलिक बेसी नै भन्ने गर्छ नि त, अनि त्यस्तो रहेनछ, जस्तो छ त्यस्तै भन्नुभएको रहेछ, भन्नुभएको रहेछ।
ओ ओ
र अझै अझै अपग्रेड भइसकेको छ, हिजो हेरेको थिएँ, आज फेरि अर्को भइसकेको छ है।
ओ पक्कै पनि। र हिजो हेरेर आज आउनुभयो होइन, आजको फेरि भइसकेको होइन, भनेपछि नयाँ नयाँ बनिरहेको छ होइन।
आज फेरि अझै भइरहेछ।
मान्छेले चाहिँ कतिले के भन्नुहुन्छ भनेदेखि एउटै ठाउँको कति भिडियो बनाएको कति बनाएको अरू ठाउँकोतिर पनि जानु भन्नुहुन्छ, तर एउटै ठाउँमा पनि दिनदिनै परिवर्तन भइरहेको हुनाले।
होइन नि त्यो होइन, कति धेरै काम भइरहेछ यहाँ त, कति धेरै।
ओ
त्यो एउटै भिडियो डेली नै हेर्नु मन लाग्छ क्या यहाँको, किन भन्दाखेरि डेली नै केही न केही भइ नै रहेछ क्या।
है ओ ओ ओ पक्कै
अब भयो सक्यो भन्ने छैन नि त, अब रोज गार्डन बन्यो सक्यो भन्छ नि, त्यो सकेकै छैन।
ओ पक्कै पक्कै एकदम
त्यहाँ झाँक्री दह बन्दैछ, त्यहाँ छेउपट्टि फेरि नर्सरी बन्दैछ, माथि मौनता क्षेत्र बन्दैछ, यहाँ माथि ऊ अजय दाइहरूले यो पदमार्ग एक्सटेन्ड गर्दै हुनुहुन्छ।
छैन एकदम। ओ ओ पक्कै पक्कै मौन त ओ ओ ओ
माथि कति मान्छे छ पो त त्यहाँ अहिले, त्यहाँ हावा खान आउनुभएको छ, माथिसँग आएको धेरै मान्छे हुनुहुन्छ त्यहाँ, हावा खाँदै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ है।
ओ ओ पक्कै त्यहाँ पुगेर आउनुभयो तपाईँहरू। हो ओ
अनि जे होस् राम्रो छ यहाँ त, डेली अपग्रेड हुन्छ, त्यही भएर यहाँ देखाइराखेकै राम्रो क्या। त्यो केही नभएको भए पो एउटै कुरा कति देखाउने एउटै ठाउँ भन्नु, अब जहाँ डेभलपमेन्टको प्रोसेस भइरहेछ त्यही ठाउँ देखाउनु पर्ने हुन्छ नि त जरुरत, त्यही हो कुरा चाहिँ
ओ ओ पक्कै पक्कै ओ हो पक्कै एकदम। जे होस् भनेपछि खुसी लाग्यो आज मलाई पनि के तपाईँसँग भेटेर।
एकदम मलाई नि।
जस तपाईँले चाहिँ चिनिदिनु भयो क्या उमा अनलाइन टिभी अब चलाउने होइन को रहेछ अब होइन भन्ने चाहिँ कतिले त अब थाहा नहुनु पनि सक्छ होइन, थाहा भएर पनि अब उहाँहरूले प्रत्यक्ष चिन्नुहुन्न नि त भेट्दाखेरि, अनि तपाईँले चाहिँ प्रत्यक्ष चिनिहाल्नुभयो कि मलाई खुसी लाग्यो एकदम।
हजुर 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 त्यही त परैबाट देखेँ अनि अरे उमादी जस्तै छ त भनेर बोलाइहालेको तपाईँलाई।
एकदमै धन्यवाद। र त्यसै गरी त्यो यता तपाईँको साथी भन्नुभयो, हजुरको पनि नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ सुशील इङमाङ हो।
हजुर चाहिँ कहाँबाट हो?
म चाहिँ धरान 11बाट हो।
ए धरान 11बाट हुनुहुन्छ तपाईँहरू साथी साथी।
हजुर, साथी साथी।
हामी साथी,
र आज तपाईँहरू दुईजना घुम्न आउनुभयो र तपाईँ पहिलोचोटि हो?
हजुर, म पहिलोचोटि भन्दा पनि यो दोस्रोचोटि हो।
ए दोस्रो भनेपछि ए धरान बाहिर बस्नुहुन्छ।
हजुर, म चाहिँ अहिले धरानमा खासै बसिँदैन होइन। हजुर, बाहिर बस्छु। अनि जस आज यहाँ चाहिँ दोस्रो पटक हो।
ए भनेपछि यो दोस्रो पटकमा आउँदा कस्तो लाग्यो तपाईँलाई यहाँ यो ठाउँ?
अब पहिलोचोटि भन्दा जस दोस्रोचोटि चाहिँ कामहरू पनि अलिक बेसी भएको रहेछ होइन। जस कामहरू बन्दैछ, खुसी लाग्यो।
है। र हजुरलाई चाहिँ कस्तो लाग्यो त अब तपाईँ कतिखेप भयो यो ठाउँमा आउनुभएको?
म त धेरैचोटि भइसक्यो, धेरैभन्दा पनि धेरैचोटि भइसक्यो, तर एकदम हुन्छ नि ऱ्यापिडली डेभलप भएको क्षेत्र चाहिँ यो हो होइन। अरू क्षेत्रभन्दा नि यो क्षेत्र चाहिँ किन भयो भन्दाखेरि ल्याक अफ स्पेस होइन।
ओ
अब अरू ठाउँ गर्नु पर्दाखेरि गर्नु त सक्ने हो, नगर्नु सक्ने त होइन, तर विवाद बेसी हुन्छ क्या त्यहाँको वडा अध्यक्षदेखि लिएर त्यहाँको हरेक चिजमा विवाद हुन्छ।
ओ आहा हो
अनि यो ठाउँ त एउटा स्वतन्त्र ठाउँ पनि भयो नि त, अनि सबै पहाड र तराईको बिचको ठाउँ भयो क्या।
ओ पक्कै एकदम। हो अहो
ठ्याक्क तराईबाट आउँदा आउँदा ठ्याक्कै पहाड चढ्ने ठाउँ पनि भयो, शीतल छ है, खुला स्पेस खोला भएपछि झन् राम्रो है।
है ओ
अनि एक्सटेन्ड गर्ने ठाउँ धेरै छ क्या, तलदेखि कति चाहिँ हुन्छ होला जस्तो लागेको थियो सुरुमा, त्यो आरा धरान मात्रै सुरुमा भन्दाखेरि अहिले हेर्नु न माथिसम्म पनि कत्रो है।
आहा ओ हो पक्कै पनि। ओहो
हामी अघि कतिखेर आएको थियौँ, हामी 2-3 घन्टा भइसक्यो हामी यहाँ
हामी यहाँ आएको लगभग करिब 2-3 घन्टा
ओहो है,
बसेको।
भइसक्यो।
भनेपछि दिनभरि घुम्दा पनि यहाँ सकिँदैन है।
यति शीतल छ, यति शीतल छ माथितिर झन् आज झन् चिसो हावा आइरहेछ।
आहा ओ आज अलिकति मौसम राम्रो छ।
अनि प्रकृति प्रेमीहरूको लागि चाहिँ सही ठाउँ छ है यो।
ओ एकदम एकदम।
हजुर, तपाईँहरू प्रकृति प्रेमी हुनुहुन्छ भने आउनुहोस् यो ठाउँ है।
यो गर्मी गर्मी महिनामा होइन
गर्मी महिनामा या साँझतिर इभिनिङ वाक गर्दै आउनुहोस् है।
शीतल। ओ ओ
यहाँनिर तपाईँलाई प्रकृतिकोले तपाईँहरूलाई एक किसिमको ऊर्जा दिइराखेको हुन्छ क्या।
ओ पक्कै एकदम।
त्यो आवाज छैन, गाडी घोडाको केहीको आवाज छैन, आनन्द सुनसान, चराचुरुङ्गीको आवाज, हावा शीतल चलिरहेको छ, बतासहरू है।
आहा आहा
अनि यहाँको बोट बिरुवा हुर्किँदै गरेको तपाईँलाई मनपर्छ होइन। अस्ति पोहोर साल रोपेको बिरुवा निकै ठुलो भइसक्यो, कुनै कुनै चिचिला लागिरहेको छ।
रोपेको फल पनि लाग्दैछ है। आहा
अनि धरानमा देखिने भनेको त्यही भँगेरा, काग, अनि यो के देख्यो रुपी है, यस्तै नर्मल चरा देखिन्छ।
रुपी
यहाँ आउनु भने विभिन्न प्रजातिको चरा देख्नु पाउनुहुन्छ।
है। तपाईँले भनेपछि कति थरीको देख्नुभयो चरा यो ठाउँमा है?
धेरै मैले कहिले नदेखेको चरा देखेँ। अघि हामी त्यही यसो कुन खालको चरा भन्दै बसिरहेको थियौँ क्या।
ओहो यस विशेष गरी अब चराहरू पनि थरी थरीको देख्न पाउने होइन यो ठाउँमा, कहिले नदेखेकाहरू है।
तर हुन्छ प्रकृति हजुर थरी थरीको
र चराको त्यो अब तिनीहरूको होइन आवाज स्वर होइन तिनीहरूको गुन्जिने है, आहा मनलाई छुने क्या है।
हो त। विरक्तेर बस्नुभएको छ, व्यापार छैन भने या घरको मानसिक तनाव छ भने यहाँ आउनुहोस्, जे प्रकृतिले तपाईँलाई निको बनाइदिन्छ।
एकदम सबै तनाव हुने होइन, व्यापार छैन, घरमा तनाव छ, प्रेमिकाले तनाव दिएको छ होइन, श्रीमतीले तनाव दिएको छ, श्रीमानले तनाव दिएको छ, छोराछोरीले दिएको छ भने तपाईँहरू यो ठाउँमा आउँदाखेरि एकदमै मनलाई शान्त मिल्नेछ पक्कै पनि है।
अहिले हामी हजुर त्यस्तै। हजुर आउँदा हुन्छ, मनलाई शान्त बनाउँछ। हामी पनि फ्रेस भएर फर्किँदैछौँ यतिखेर। यहाँ तल पनि राम्रै एक किसिमको रमाइलै छ है, मान्छेहरू एकदम भिड हुने गर्छ आरा धरानमा है। अनि तल रोज गार्डनको त्यो पानीको फोहरा त्यति सुन्दर छ।
ओहो हो,
अनि अब त्यो रक गार्डन त सुचारू भएको छैन र पनि टाढैबाट हेर्दा पनि सुन्दर बनाएको छ है, त्यो ओपनिङ भएको छैन, त्यो पनि धेरै राम्रो छ।
र पनि कस्तो मजाको छ है।
तर अझै मान्छेहरूबाट अलिक टाढा शान्तसँगले बस्नु छ भने अझै उकालो चढ्नुहोस्, रमाइलो छ है।
ओ आज माथि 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 है ओहो, चराचुरुङ्गीसँग रमाउन होइन, र एकदमै खुसी लाग्यो।
त्यही हो हजुर, प्रकृतिसँग रमाउन।
र त्यसै गरी अघि तपाईँले थोरै जोड्नु भएको थियो, जस्तै अरू ठाउँतिर पनि गर्दा हुन्छ यस्तो विभिन्न अब होइन पार्कहरू बनाउँदाखेरि हुन्छन् होइन भनेर चाहिँ भन्नुभएको थियो। अलिकति त्यो ठाउँमा चाहिँ अब अध्यक्षहरूले अलिकति त्यहाँको जनताले पनि साथ नदिने हरेक कुराको त्यो भएको हुनाले त्यता चाहिँ अलिकति पछाडि भएको भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर
र ठाउँ पनि अलिकति सुट नभएको कि यो ठाउँ चाहिँ अलिकति प्राकृतिकले होइन भरिपूर्ण भएको र यो ठाउँ चाहिँ एकदम विशेष भन्नुभयो।
अँ हो
र विशेष गरी अब यो ठाउँमा पनि अब यति छिटो चाहिँ अब विकास हुने थिएन होला। यो भनेको चाहिँ अब श्रमबाट र सहयोगबाट क्या, दादाको सहयोगबाट भएको हुनाले गर्दाखेरि पनि यो ठाउँमा छिटो विकास।
हजुर हो हो
र अब यही ठाउँमा पनि अब तपाईँको नगरबाट प्रदेशबाट होइन बजेटबाट भने त यो पनि वर्ष वर्ष लाग्थ्यो, यतिखेर हुन्थेन।
लाग्थ्यो भ्रष्टाचार हुन्थ्यो।
र विशेष गरी चाहिँ अब श्रमबाट गर्नुपर्ने रहेछ होइन विकास चाहनेले चाहिँ।
हो सही हो। यो कस्तो हुन्छ भन्दाखेरि नि तपाईँको अब सबैलाई आफ्नो देश प्यारो हुन्छ है।
हो
अब हामीहरूलाई नै प्यारै छ आफ्नो देश, आफ्नो ठाउँ राम्रो छ, प्यारो लाग्छ। तर हामीहरूको आर्थिक स्थिति होइन त्यस्तो धेरै छैन, परिवारै पाल्नुपर्ने हुन्छ, हरेक थोक हुन्छ नि त, रहर लाग्छ अब अरूहरूले दिएको देखेर पनि है, तर सकिरहेको हुँदैनौँ नि त त्यस्तो।
हो हो
तर बाहिर जानेहरूले पनि अब परिवारलाई पाल्नुको लागि भनेर गएको हुन्छन् र कोही उतै बसोबास पनि गरेको हुन्छन्, तर आफ्नो देशको माया हुन्छ नि त। अब आउनु सकिया हुँदैन, कि त कसैको बिहा हुनु पऱ्यो या ठुलै कार्य हुनु पऱ्यो अनि मात्र आउनु पाउँछ।
हो हो
अनि देशलाई राम्रो भएको जसलाई पनि हेर्नु मन लाग्छ नि त होइन। त्यही भएकोले गर्दाखेरि उहाँहरू प्रत्यक्ष आउनु नसके पनि देशको विकास भइरहेको छ, मान्छेहरू निस्वार्थ ढङ्गले आफ्नो घर परिवारको कामहरू सबै सकाएर यहाँनिर श्रमदान भनेको जतिको ठुलो दान केही होइन, आफ्नो परिश्रम दिनु।
हो पक्कै एकदम।
मान्छेहरूले 1 घन्टा 8 घन्टा काम गर्दाखेरि या एक दिन काम गर्दाखेरि 1000-1500 रुपियाँ हाजिरा पाइरहेको हुन्छ नि त, उहाँहरूले त्यो पनि पाउनु भएको छैन नि त।
हो एकदम हो
उहाँहरूले कति दिन भइसक्यो, कति कमाइसक्नुहुन्थ्यो होला यदि गर्नुभएको भए त्यो सित्तैमा आफ्नो देशको लागि।
हो पक्कै
साथसाथै विदेश बस्नेहरूले पनि होइन उहाँहरूलाई माया लाग्छ नि त, अनि त्यही भएर उहाँहरूले यसरी पैसा खाँदैन भन्ने नै भएकोले यति काम गरिरहेछ, यिनीहरूले कसरी गर्न सक्छ भन्ने विश्वासले पैसा पठाउनु भइरहेछ र उहाँहरूले नै गर्दाखेरि नै यो ठाउँ यति सुन्दर हुनु सफल भएको हो।
आर्थिक सहयोग हो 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 एकदम एकदम है। र विशेष गरी त अब गाइड गर्ने मान्छे नै अलिकति दह्रो राम्रो भएर पनि होइन, अब यसको श्रेय त सबै हो एकदम
यहाँ काम गर्ने सबै निस्वार्थ हुनुहुन्छ, एकदम कर्म के भन्छ त्यसलाई, कर्मशील होइन, निस्वार्थ भावना भएकोले गर्दाखेरि यति कम समय कुन ठाउँ विकास हुन्छ ल भन्नु त।
हो एकदम एकदम निस्वार्थ भावना भएको हो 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 पक्कै पनि हो एकदमै।
यति ठुलो स्पेस, बगैँचा छैन, हेर्नु न यहाँ सबै बगैँचा छ।
अब यो 2-3 वर्ष पछि त यहाँ त होइन पुरै फलफुलको बगैँचा एकदमै।
एकदमै। अब पछि आउनु न, त्यो विदेशमा भएको अहिले जो जसले हेर्दै हुनुहुन्छ पछि आउनुहोस् है, यहाँ बगैँचा भएको देख्नुहुन्छ।
हो पक्कै पनि।
र अहिलेदेखि नै यहाँ मृगहरू आउन थालिसके, कालिजहरू आउन थालिसके है।
ओहो है हो
अब पछि आउँदाखेरि त तपाईँहरूको लागि त यो एउटा वाइल्ड लाइफ सफारी जस्तै हुन्छ क्या, चट्ट आउँदा ऊ पल्लो डाँडामा मृग चरिरहेको, उतातिर होइन कालिज कराइरहेको, कति रमाइलो।
हो कालीचरू है। ओ my God, हो एकदम एकदम।
अहिलेदेखि नै आउन थालिसक्यो, पछि स्योर आउँछ।
र जस हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो अभियान ल्याउनु भयो होइन, र यसको श्रेय सबै मेयर हर्क साम्पाङ राईज्यूलाई नै जान्छ।
ओ ओ
उहाँ एउटा राम्रो नेतृत्व होइन धरानमा धरानी जनताले पाउनु भएको छ र उहाँको अभियानहरू यति राम्रो राम्रो सफल पनि भइरहेछ, विशेष गरी जनताले साथ दिएर होइन।
हो, उहाँ एकदम के भन्छ बिना बजेट काम गर्ने मेयर हो क्या उहाँ चाहिँ, बुझ्नुभयो नि।
हो पक्कै पक्कै
अब मान्छेहरू कम्पेयर गर्नुहुन्छ काठमाडौँको मेयरसँग, काठमाडौँमा एक वर्षको बजेटै 24 अरब 25 अरब हुन्छ होइन, त्यत्रो बजेट त्यो पनि सकाउनु सक्दैन उहाँहरूले एक वर्षमा।
हो हो पक्कै एकदम।
अनि धरानमा कति बजेट हुन्छ होला भन्नु त?
हो ओहो हो, बजेटै छैन नि।
काठमाडौँ हेरिकन छैन नै, बजेटै छैन, इटरीभन्दा कम छ भनेपछि बुझ्नु न कस्तो होला।
हो हो,
काठमाडौँ जस्तै गरे हुन्थ्यो नि त भन्छ नि सबै, रोजगार दिए हुन्थ्यो, यता गर्दै हुन्थ्यो भन्छ, कसरी दियो? पैसै छैन, सबै पैसा वडामा बाँडिन्छ, वडाकोहरूले पनि काम नगरेपछि त्यो पैसा फ्रिज भइदिन्छ, न वडामा के हुन्छ न नगरमा के हुन्छ।
पैसै छैन। हो, हो, पक्कै पक्कै।
र पनि म कुर्सीमा बस्नु आएको होइन भन्ने उहाँको जुन विचार छ नि, त्यसले गर्दाखेरि मात्रै धरान यतिको हुँदैछ होइन।
हो हो
यदि उहाँ पनि म हारेँ, म सकिनँ, पैसा बिना चलाउनु नसकिने रहेछ भनेर हार खाएर बस्नुभएको भए धरानमा अहिले केही नै हुँदैन थियो क्या।
हो, पक्कै।
न साबुन फ्याक्ट्री बन्थ्यो, न बेसार फ्याक्ट्री बन्थ्यो, न यो अहिले तपाईँको यो बहुसांस्कृतिक विद्यालय बन्थ्यो, न यो पार्क बन्थ्यो, न यो ट्याङ्की बन्थ्यो।
हो, न हो, धरान सुरुमा बन्दैछ। हो
ट्याङ्की मात्रै 5वटा बनेको छ, केही नै बन्दैन थियो, त्यो पनि बिना सरकारी पैसाको
हो, पक्कै पनि। हो हो, बिना सरकारी पैसा श्रम र सहयोगबाट होइन यति धेरै।
श्रमबाट। हेर्नुहुन्छ नि मेयर साम्पाङले, ढुस्रे न फुस्रे मेयर, धरानको मेयर, हाफ प्यान्ट भेस्ट, त्यो पनि मैलो न मैलो होइन, जुत्ता पनि च्यातिसकेको जुत्ता छ।
हो, अहिले पनि त उहाँ कोकामै हुनुहुन्छ, अहिले श्रम गर्नुहुँदैछ र धरानको। हो, कस्तो लाग्छ तपाईँलाई यस्तो देख्दा मेयर? अब तपाईँ त धरान निवासी हुनुहुन्छ, पहिला पनि धेरै मेयरहरू आउनुभयो जानुभयो, धेरैले देख्नुभएको होला होइन? र पहिला र अहिलेको मेयरमा चाहिँ तुलना गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन?
पहिलाको र अहिलेको हेरेर त धेरै डिफ्रेन्स छ नि। अब पहिलाकोहरू त नचिन्नु नजान्नु होइन, मेयर एकचोटि जितिसकेपछि नचिनिन्थ्यो, नजानिन्थ्यो, नभेटिन्थ्यो होइन।
है, ओहो, है, भनेपछि ओहो, पहिला
नगरपालिकामा पनि भेट्नु जो पाइले पाउँदैन थियो, जो पाइ त्यहीले। अहिले जोसुकै आउनुहोस् न तपाईँ विराटनगरको या के भन्छ एउटा सामान्य चिया बेच्ने मान्छे नै किन नहोस्, सिधा अफिसमा गएर भेट्दा हुन्छ, मजाले भेट्दा हुन्छ, सबैलाई भेट्नु पनि हुन्छ।
हो मजाले भेट्न सकिन्छ। हो,
त यस्तो त उस्तो भन्ने छैन, उहाँलाई सबलाई इक्वल छ।
भनेपछि
धनी गएर बोलोस् या गरिब गएर बोलोस्, उहाँको वे अफ स्पिकिङ सेम नै हुन्छ क्या।
एकदम एकदम,
अनि एउटा कुरा भन्नु मन लाग्यो, भन्दा हुन्छ?
हो, एकदम एकदम दिल खोलेर।
भन्छु ल त्यो कुरा चाहिँ। अब लास्ट टाइम होइन, लाइक फ्यु इयर्स बिफोर कोरोनाको टाइममा सरकारले एकदम नाइन्साफी गरेको नि त, जनता त्यत्रो मरिराख्दाखेरि के के भयो नि त, उथल पुथल, न मान्छेले खानु पाएको थिएन, व्यापार थिएन, केही थिएन।
हो ओहो हो हो, एकदम एकदम। ओहो, अब बिजोग।
अनि सरकारले लास्टै सताएको थियो क्या जनतालाई, हेरेको थिएन, भ्रष्टाचार कति धेरै भएको थियो त्यहाँनिर।
हो, एकदम एकदम।
कोरोना सक्यो, लाइफ नर्मल भयो, सरकारले त्यत्रो गरेको बैगुनी काम सबै बिर्स्यो नि है, भोटसोट पनि हाल्यो, चुनावमा जितायो, के के गर्यो होइन, त्यही सरकारले हरेक थोक गर्यो।
हो हो
पहिला पहिलाको मेयरहरू हुँदाखेरि पानीको खडेरी असारदेखि नै लाग्थ्यो होइन, असार भन्नाले असोज कार्तिकदेखि नै खडेरी लाग्थ्यो, पानी ट्याङ्करमा किनेर खानु परिरहेको थियो र बाँड्दाखेरि पनि त्यस्तो बाँडेको थिएन, चुहावट धेरै धेरै थियो।
हो, असोस। हो, एकदम एकदम,
तल तिन कुनेको त्यो त्यहीँबाट नै ट्याङ्करबाट पानी चुहावट भइराखेको हुन्थ्यो।
ए एकदम एकदम। हो हो,
मेयर साम्पाङ मेयर हुनुभन्दा अगाडि पनि उहाँले लाइभ त्यो भिडियो बनाएर देखाउनु भएको थियो पानी चुहावट भइरहेछ भनेर होइन।
हो, एकदम एकदम। हो
अहिले यत्रो महिनाको ग्यापपछि यही वैशाखदेखि अलिक सुरु हुन थालिरहेछ नि त।
हो,
अब असार त लागेपछि सक्यो, त्यो पनि वैशाख जेठ यो 2 महिना हो नि त।
2 महिना खरेली हो।
अब खडेरी भनेको त्यत्रो त्यो खडेरीको डिस्टेन्सलाई कम गरिसक्नु भयो नि त होइन, 2 महिना।
हो
अहिले हाहाकार काका कुल्नै छ धरानमा, त्यो म छैन भन्दिनँ होइन।
हो हो, पक्कै पक्कै एकदम।
पानी 3-4 दिनसम्म नै आएको छैन, इभन हाम्रो घरमा नै आएको छैन।
हो हो
तर हामीले कस्तो त्यो बिर्सिन सकेको क्या त्यो खडेरी। अहिले त वैशाखदेखि थियो, त्यतिखेर त तपाईँको मङ्सिर होइन, कार्तिक मङ्सिरदेखि नै थियो क्या।
हो, सुरु हुन्थ्यो।
यत्तिकै चरम अभाव हुन्थ्यो क्या त्यतिखेर पनि। यत्रो डिस्टेन्स कम हुँदाखेरि पनि हामीहरूले उसलाई नै अझै दोषिरहेको छौँ क्या, यो मेयरले पानी खुवाउनु सकेन सकेन भन्छ।
अहिले मेयरहरूको साम्पाङ हो, एकदम यति धेरै ट्याङ्कीहरू बनाएको छ होइन, तर सकेन भन्ने यो कुरो आइरहेछ अहिले नै।
अनि त्यहीमाथि ऊ बिना पोलिटिकल ब्याकग्राउन्डको भएकोले गर्दाखेरि पनि कर्मचारीहरू त प्रायः पोलिटिकली रिक्रुट भएकोहरू छ नि त त्यहाँ कर्मचारीहरू, अनि साथ पनि त छैन नि त।
हो, हो हो,
अब डिस्ट्रिब्युसन प्रोसेस त मेयरले गर्ने होइन, त्यो त कर्मचारीले गर्ने हो, कहाँ पाइप खोल्ने, कहाँ कसलाई दिने।
हो, पक्कै। हो हो,
र उहाँहरूले पनि अलिकति गद्दार गर्नुभएको हो कि जस्तो मलाई चाहिँ फिल भएको।
हो,
किन भन्दाखेरि कुनै टोलमा 4 घन्टा 5 घन्टा, कुनै टोलमा फिट्टिकै 3 दिनसम्म आएको छैन, फेरि कुनै टोलमा होइन पानी नै आएको छैन या दिनैभरि आउँछ त्यस्तै सुनिन्छ नि त।
टन्नै आइरहेछ। हो, हो,
त्यो डिस्ट्रिब्युटरमा प्रब्लम भएको हुनसक्छ, अब नयाँ स्टाफ राखेर पनि हुनसक्छ या पुरानै स्टाफले अलिकति केयरलेस गरेको हुनसक्छ होइन।
अलिकति हो, पक्कै। या पुरानोले पनि अलिकति केयरलेस गरेको हो कि।
अब जेसुकै होस्, अब यो समस्या चाँडै नै सल्भ हुन्छ होला।
हो, पक्कै।
अब उहाँ त्यत्तिकै सुतेर ओछ्यानमा बस्नुभएको छैन या अफिसमा बस्नुभएको छैन।
छैन।
He is trying his best होइन, let him work. अब को उहाँको अझै छ 3 वर्ष होइन, हेर्नु बाँकी।
ओ पक्कै पनि।
स्योरली उहाँले प्रब्लम त सल्भ गर्नु नै हुन्छ होला, साथ दिँदै जाउँ। यसरी पानी आएन भन्दैमा पानी दिनुन्जेल चाहिँ होइन भन्ने, पानी नआएपछि चाहिँ नभन्नु
ओहो, उहाँको विरोध नगरौँ होइन। अलिकति पानी त अब मेयरहरूको साम्पाङ राईज्यूले होइन, उहाँले गएर त्यो खोल्ने होइन, त्यो कर्मचारीको अलिकति लापरवाही हो कि कोही ठाउँमा हजुरले भनिहाल्नुभयो, कोही ठाउँमा दिनभरि पनि दिएको छ, कोही ठाउँमा भनेदेखि 7 दिन पनि दिएको छैन होइन भन्ने कुरा आइरहेछ।
बदमासी हुनसक्छ। हजुर हो, हजुर दिएको छैन, त्यही त समस्या छ।
यो अहिले जहीँ तहीँ कुरा आइरहेछ धरानमा चाहिँ।
धरानभरि
अस्ति हाम्रो एकजना आमाले पनि धरान आरा धरान घुम्न आउनुभएको रहेछ, उहाँले पनि भन्नुहुँदै थियो अब धरान 16 हुनुहुँदो रहेछ, पानी नै आउँदैन, त्यही म धारा के अरे यहाँ आरा धरानमा पानी खानु आएको, 2 बोतल खाएँ हामी 4 जनाले भन्नुभयो क्या। कस्तो नमजा क्या उहाँहरू अब होइन।
त्यही त धेरै नमजा।
पानीको लागि अब मेयरहरूको साम्पाङ रात दिन खटिरहनु भएको छ, अहिले पाइप डढाइदिएर होइन उता कोकातिर गइरहनु भएको छ।
कस्तो त्यो, त्यही त त्यो म त्यही भन्छु क्या, त्यो मान्छेहरू धेरै सेल्फिस हुन्छ बुझ्नुभयो नि। आफ्नो घरमा पानी आएपछि चाहिँ सुख, अर्काको घरमा नआएपछि वास्ता हुँदैन नि।
बिर्सिने क्या।
अहिले आफ्नो घरमा आएन नि त होइन, अनि अब सबैजनालाई यस्तो परेको हो क्या।
हो
अब कोकामा त्यत्रो पाइप डढा हेर्नु त, डेली डेली पाइप जलिरहेछ।
हो हो
त्यो मेयर होइन, रात नभनी दिन नभनी भोक नभनी प्यास नभनिकन त्यो स्याउलाले त्यत्रो 4-5 जना केटाहरू गएर निभाएको निभाएछ।
हो हो निभाउँदै ओहो
उसले के खान्छ भनेर नि कसैलाई वास्ता छैन बुझ्नुभयो नि।
छैन। हो
घरमा पानी आएन भन्ने मात्र उसको ध्यान छ। यति सेल्फिस छ मान्छेहरू।
हो हो
के खायो होला, के गरिरहेको होला, उसको हात डढ्यो कि पोल्यो कि पोलेन होइन, कति पोल्छ पनि होला नि त त्यो निभाउँदाखेरि।
हो पोल्छ नि।
अनि सुतेको छ छैन, फेसबुकमा लाइभ पनि देखिरहेछ मेयरले कोसिस गरेको।
राति 1 बजी 2 बजीको।
अनि त्यस्तो मान्छेले देख्नु छैन, उसले कति प्रयास गरिरहेछ धरानको लागि पानी पुर्याउनुको लागि भनेर।
ओहो
जलाउनेले जलाइरहेछ, निभाउनेले निभाइरहेछ, पानी आएन भनेर बौलाइरहेछ मान्छेहरू। त्यो एउटा मानवताको हिसाबले पनि एउटा सोच्नु सक्ने दिमाग त भगवान्ले दिएको छ कि, त्यति चाहिँ सोचिदिउँ क्या होइन।
हो
अब पानी नै छैन, तपाईँ कहाँ कहाँ कुलै हुनुभएको छ भने धैर्य गरिदिनुहोस्, पसलमा पानी पर्छ पसलमा पानी खानु, यो 2 धारे 3 धारे पानी आउँछ, लुगा धुनु छ भने त्यहाँ धुनुहोस् या नुहाउनुहोस् होइन।
हो
ठाउँ ठाउँमा छ जस प्रकृतिबाट आएको थोर बहुत कुलोहरू होइन। तर अब यस्तो घटना घटिरहेको बेला त अब उसले पनि कहाँबाट ल्याउने कहाँबाट दिने, त्योमाथि कर्मचारीले हो किन केले हो, पानीको समस्या अहिले त्यो डिस्ट्रिब्युसन प्रोसेस भइरहेको छ।
हो पक्कै पक्कै एकदम एकदम समस्या। ओ अहिले चाहिँ एकदमै समस्या भइरहेछ।
त्यति चाहिँ अहिले उसलाई होइन गाली नगरिदिनुहोस् नै भन्छु म।
एकदमै यति।
यतिखेर रिस त उठ्छ, सबैलाई रिस उठ्छ, तर त्यो कुरा पनि मनमा राखेर विचार गरेर बोलिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्।
हो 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 गल्ती कसको हो एकखेप होइन, यसो पानी अवश्यतिर गएर पनि यसो होइन बिहान पानी दिने टाइममा पनि यसो बुझ्दाखेरि अब अहिले त अब धरानमा त सबै थाहा छ नि त, कहाँबाट कुन पाइप चलिरहेको छैन, कहाँबाट कुन के छ भन्ने कुरा त्यो त्यतातिर पनि जानु पर्यो क्या। मेरोलाई मात्र दोषी भएन क्या होइन, कर्मचारीहरूले कस्तो काम गर्दैछ त्यो होइन जनताले पनि बुझ्नु पर्यो क्या।
भएन नि। हो
अब मेरोले मात्र सबैतिर भ्याउने होइन होइन।
त्यही त, अब ऊ भनेको माथिल्लो पोस्टमा हुन्छ, अब त्यो तलकोहरू त्यो कर्मचारीहरूकै यसमा हातमा हुन्छ नि त, उनीहरूले कसरी काम गरिरहेको छ भनेर होइन।
हो हो हो
बरु कम्प्लेन गर्नु, वाच गर्नु, कतिखेर आउँछ कतिखेर निभाउँछ भनेर।
हो पक्कै पनि। हो
आउँछ कुनै ठाउँमा 5 मिनटलाई आउँछ, कुनै ठाउँमा 10 मिनटलाई आउँछ होइन।
हो एकदम।
त्यो कर्मचारी किन त्यस्तो गरिरहेछ, बरु त्यो कर्मचारीको नम्बर सम्बर लिएर फोटोसोटो लिएर होइन कम्प्लेन गर्नु कि त त्यस्तो गर्दा बेटर हुन्छ।
हो हो
कुटी पनि नहाल्नु, अस्ति कुटेछ,
ओहो है। अब होइन त्यो भएको हुनाले कर्मचारीज्यूहरूले पनि पानी टाइम टेबलमा दिने, सबैलाई एकै समान मान्ने, कसैलाई चाहिँ अब होइन ए आफ्नै भनेर दिने, कसैलाई चाहिँ ए पढाइ भनेर त्यो नगर्नु होला होइन।
मजाले कुटेछ। त्यो नगर्नु
टाइम टेबल मिलाएर सबैलाई बराबरी टाइम होइन दिनुभयो भने चाहिँ सबैलाई पानी पुग्छ क्या धरानमा।
हो।
यो चाहिँ विशेष गरी पानी दिनु नजानेर क्या अलिकति चाहिँ टाइम टेबल नमिलाएर चाहिँ यस्तो भएको, अहिले चाहिँ पानीको अहङ्कार भएको चाहिँ त्यो जस्तो लाग्छ मलाई पनि मेरो बुझाइमा चाहिँ।
त्यही त हो।
किनभने अब हाम्रै पनि पानी आउँदैन होइन, अब 4 दिनमा 5 दिनमा आउँछ, 1 घन्टा आउँदैन होइन। अनि फेरि कसैकोमा सुन्यो होइन 5 घन्टा 6 घन्टा होइन आइरहेको छ।
त्यही भन्छ हो। आइरहेछ। रेलवेतिर पानीको समस्या छैन, 15मा समस्या छैन, यो तल 19 नि पानीको समस्या छैन।
अनि यो चाहिँ अलिकति मिलाउनु नजानेको हो कि होइन अब कर्मचारीज्यूहरूले भन्ने हो त्यो हुनसक्छ।
राजनीति खेलेको पनि हुनसक्छ, जे पनि हुनसक्छ, भन्न सक्दिनँ।
र जे जस्तो गरे तापनि पानीमा चाहिँ यस्तो नगरिदिनु होला होइन, हामी भन्न चाहन्छौँ।
त्यही त, त्यही हो।
म पनि एकछिनको लागि चाहिँ म पनि जनता हो नि त, म पनि धरान निवासी हो नि त होइन, पाइन्छ नि त, मलाई पनि पीडा छ नि त होइन।
हो भन्नु पाउँछ होइन, आफूलाई पनि पीडा परेको छ त। हो,
त्यो भएको हुनाले अब तल्लो घरको मागेर खानुपर्छ, कहिले पर अर्काको घरको मागेर ल्याउनुपर्छ, कहिले अब जारको पानी किन्दै खाँदै होइन, जारको त खाउँला, टोइलेट बाथरुम गर्ने केले।
गाह्रो भइसक्यो।
त्यो भएको हुनाले पानीको समस्या छ।
त्यही भनेको
तर नै यो पानीको समस्यामा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको चाहिँ हात होइन है।
हात होइन, उहाँको त कदापि होइन, कदापि होइन।
उहाँ त दिनरात खटिरहनु भएछ, रातभरि कोकाको जङ्गलमा आगो निभाउँदै होइन बसिरहनु भएको छ, भोक तिर्खा नभने होइन। कसको लागि भन्दा धराने जनताको लागि, धराने जनतालाई।
अब यो चिज चाहिँ मलाई के लाग्छ भन्दाखेरि नि, यो बिचरा साम्पाङ एक्लैले पनि सक्ने कुरा त होइन होइन। यो जति नै खोला खोल्सीबाट ल्याएर साध्य छैन, किन पपुलेसन बढिसकेको, यो एउटा प्रमुख केन्द्र भइसक्यो होइन, मेट्रो सिटी भन्छ नि, डेभलप सिटी त्यो भइसक्यो यो धरान।
हो हो पक्कै, हो हो पक्कै, हो
त्यही भएर जसको पनि चाहना हुन्छ एउटा डेभलप सिटीमा आएर माइग्रेट गर्नु होइन त।
हो
अनि it's impossible क्या यो खोला खोल्सी या जङ्गलको पानीले, कोसीको पानी is the solution जस्तो लाग्छ मलाई।
हो पक्कै पनि,
त्यसको लागि केन्द्रले पनि एकदम ध्यान आकर्षण जानुपर्छ यो कुरामा, अनि मात्रै यो ठाउँ होइन ऱ्यापिडली डेभलप हुन्छ क्या यो ठाउँ नि।
हो एकदम एकदम एकदम, हो एकदम
त्यसै पनि सुन्दर र शान्त सहर, हावापानीले पनि एकदम राम्रो। त्यही एउटा समस्या भनेको पानी मात्रै हो, त्यो मात्रै पुरा भइदियो भने यहाँ स्विमिङ पुलहरू कति बन्ला, रिक्रिएसन सेन्टर बन्ला होइन, होटेलहरू कति चल्ला।
पानीको मात्रै हो, हो पक्कै पनि,
अहिले होटेलहरू चल्नु सबै गाह्रो भएकै पानीले गर्दा नै पनि हो जस्तो लाग्छ मलाई पनि होइन।
हो पक्कै एकदम।
अनि त्यही हो, अब विदेशबाट छोरा कमाएर आउँछ, चट्ट धारामा नक्क नुहाउनु खोज्दाखेरि पानी छैन अब होइन, यो बेलामा त त्यस्तै त हुन्छ नि।
पिउनलाई पानी छैन अनि टक्क सर नुहाउँछु भन्दा
यो मेरो देश भन्ने हुन्छ, एकैछिन इन्स्ट्यान्ट रिग्रेट भन्छ नि, त्यस्तै हुन्छ।
पक्कै एकदम
त्यही भएर केन्द्रले पनि ध्यान आकर्षण गर्नु पऱ्यो होइन, बजेट छुट्याउनु पऱ्यो यसपालिको बजेट भाषणमा कोसीको पानीलाई।
ध्यान दिनु हजुर एकदम पक्कै पनि हो। कोसीको पक्कै पनि अब आउनेछ, टाइम चाहिँ लाग्ने नै छैन। र पनि अब मेयर हर्क साम्पाङ राईज्यूले कोसीको नाइन्जाल चाहिँ यही खोला खाल्सी कुना काप्चीको चाहिँ होइन जनताले खुवाउने कोसिस गर्नुभएकै हो, सक्ने एकदमै धेरै नै गर्नुभएको छ।
त्यही त बिचरा कसले सक्ने त्यति नै हो क्या, बजेटै छैन त्यही पनि यत्रो जनताको सहयोग लिएर है,
हो जनताको बजेटबाट होइन, यो त जनताको सहयोगबाट पो त।
जनताको बजेट हो यो हो, यहाँनिर एक रुपियाँ छैन।
अनि त्यो भएको हुनाले सो एकदमै खुसी लाग्यो तपाईँसँग भेटघाट भयो होइन।
हजुर
अचानक अब यो पथमार्ग जाँदै गर्दा तपाईँ चाहिँ घुमेर आउनु हुँदो रहेछ, म चाहिँ फर्किँदैछु। र विशेष गरी उमा अनलाइन टिभीलाई चाहिँ धेरै माया गरिदिनु हुँदो रहेछ र अझै पनि माया गरिदिनु होला र साथीभाइलाई पनि सेयर गरिदिनु होला भन्दै जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
ए हुन्छ। अन्तिममा अब के भन्नु, अब यस्तो हाहाकार छ पानीको होइन। अब विदेशमा बस्नुभएकोहरूले सायद नराम्रो लाग्छ होला तपाईँहरूलाई है, मेरो देश कहिले विकास हुने होला होइन, अब यस्तो छ ताल के फर्किराख्नु भन्ने होला मनमा, तर चिन्ता नगर्नुहोस् है, हाम्रो मेयर साहबले एकदम प्रयास गर्दै हुनुहुन्छ यो ठाउँलाई सुन्दर राम्रो सफा बनाउनलाई।
हो हो
यहाँ केन्द्रसम्म पनि उहाँले एकदम धेरै प्रेसर दिँदै हुनुहुन्छ, दबाब दिँदै हुनुहुन्छ।
हो
उहाँको कार्यकालभित्रमा सायद सम्पन्न होला। हामी जे होस् उहाँलाई सपोर्ट दिउँ, साथ दिउँ है, दुःख गर्दै हुन्छ। सबै असल मान्छे भन्ने हुँदैन, असत्ती भन्छ नि त्यसलाई, अब भन्छु ल, असत्ती मान्छेहरू पनि हुन्छ है, यस्तो पाइप जलाइदिने के भन्छ त्यो नराम्रो मान्छेहरू, फटाहरू पनि हुन्छ, राम्रो सबै मान्छे राम्रो नि हुँदैन, सङ्घर्ष गर्दै गर्दै हुनुहुन्छ, उहाँलाई गाली नगरिदिनु होला, साथ दिनु होला।
हो हो फट्टा मान्छेहरू भनौँ, फट्टाहरू, हो पक्कै।
अब जे होस् चेतनशील प्राणी हो, यति कुरा त बुझ्थ्यौँ हामी पनि। हस् त्यति।
हस्, thank you, धन्यवाद।
हस्।
र दर्शकबिन अहिले चाहिँ हामी पथमार्गमै छौँ र यो पथमार्ग जाने क्रममा चाहिँ हाम्रो दुईजना भाइहरूलाई भेटाइयो र एकदमै मिठो कुराकानी भयो र उहाँले चाहिँ उमा अनलाइन टिभीलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ र प्रत्येक हेर्नुहुँदो रहेछ। सो उहाँहरूसँग पनि कुराकानी भयो र विशेष गरी पानीको अहिले धरानमा अहङ्कार भएको किन कसरी भन्ने विषयमा पनि उहाँले कुराकानी गर्नुभयो। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो लिएर आउने म उमा चामलिङ बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।